हेर्दै कहर लाग्दो अवस्था आज भन्दा करिबन 7-8 महिना देखि एउटा जटिल रोगले ग्रस्त पारेको छ। उदालगुडी जिल्ला अन्तर्गत 3 नम्बर सुक्लाई निवासी लोक बहादुर रायाकी एकमात्र कन्या सन्तान शान्ति देवीलाई। भनिन्छ नि, जहाँ दुखेको छ त्यही ठेस लाग्छ भनेर, आज त्यही भएको छ यस परिवारमा। असहाय यो परिवारले आफ्नी एउटी छोरीको यो अवस्था देख्दा लाचार बनेको छ। उपचारका लागि गुवाहाटी अरुणाचलसम्म पुर्याएर आफ्नो नामको जग्गा जमिन जम्मै सकेपछि पनि निको पार्न नसकेको अवस्था। अन्तिम पर्यायमा तपाई हाम्रो सहयोग माग्न विवश भएका छन्।
हामीहरू आज डिमाकुसी आञ्चलिक अन्तर्गत 3 नम्बर सुक्लाई गाउँमा इतिमध्ये हामीहरू उपस्थित भएका छौँ र आज बिहान एउटा सूचना हामीलाई एउटा फोनद्वारा एउटा सूचना हामीले पायौँ। लोक बहादुर राया दाजुको घरमा एकमात्र कन्या, उहाँके एकमात्र कन्या शान्ति देवी आज लामो समयदेखि बिमार भएको कुरो, बिमारी भएको कुरो र बिस्तारमा उहाँहरूले लडिराख्नु भएको छ। धेरै मेडिकलहरू गर्नुभयो, उहाँको जति आर्थिकले जति पनि उहाँले सक्नुभयो, उहाँको द्वारा जति पनि पैसापाती होइन माटोबारी जति पनि थियो उहाँले अहिले इतिमध्ये सकेर निरुपाय भएर अहिले उहाँहरू एउटा गुहार माग्नुहुँदैछ। र हामी जम्मै हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा कुरो आह्वान गर्न चाहन्छौँ। यस दुखी परिवारको एउटा एकमात्र कन्या शान्ति देवीको उहाँको एउटा मेडिकल उच्च शिक्षाको लागि आर्थिकको धेरै मात्रामा कमी भएको हुनाले आज हामीले यहाँ आएर एउटा बाइट दिँदैछौँ र हजुरहरूले सकेसम्म जति सक्नुहुन्छ तपाईँहरूको 100, 50, 200, 1000 जति जसले जति सक्नुहुन्छ, कुनै यहाँ दाबी वा तोकेर छैन, जति पनि सक्नुहुन्छ हेल्प गरिदिनुहोस्, यस परिवारलाई उद्धार गरिदिनुहोस्। यस परिवारमा आज बिहान के खाउँ र भरे बेलुका के खाउँ त्यस्तो खालको एउटा अवस्थामा एउटा लाचार भइरहेका माता पिता दुवै एक सन्तानको मुख हेरेर उहाँहरू मन बुझाउने पनि उहाँहरूको एउटा स्थिति छैन, जहाँ कि एउटा मन बुझाउने धन सम्पत्ति नभए पनि एउटा मन बुझाउने भनेको एउटा हाम्रो सन्तान हो र त्यो सन्तान पनि आज बेडमा सुतिरहेको अवस्था र धेरै दिन लामो समयदेखि बिरामी भएको अवस्थामा गर्दाखेरि उहाँहरू पटक पटक उहाँहरू रुनेर कराउने मात्रै गर्नुहुँदैछ। र यस परिवारमा समस्त हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः म आह्वान गर्न चाहन्छु, तपाईँहरूले जति जति सक्नुहुन्छ आर्थिक एउटा सहयोग गरिदिनुहोस्। हामीहरू भाउजूलाई केही कुरो भन्न चाहन्छु। अच्छा, तपाईँले कुनै अब जनता अथवा कुनै सरकारबाट के सुविधाहरू तपाईँले पाउनुभयो? पाउनुभएको छैन नि?
छैन।
अच्छा, अब तपाईँले अब मेडिकलहरू त सबैतिर लानुभयो नि,
त्यही गुवाहाटी लग्यो अनि अरुणाचल लग्यो, त्यति।
गुवाहाटी लानुभयो अनि अरुणाचल लानुभयो, मेडिकलमा लानुभएको?
मेडिकल।
अच्छा, तपाईँहरूको माटोबारी चाहिँ बेचबिखन गर्ने जग्गा छ कि छैन? अब
अब हाम्रो अलिकति मात्रै छ, छैन।
घरबेटी मात्रै छ, घरबेटी मात्रै छ। दाजु के गर्नुहुन्छ?
जानु केही गर्नु, हाजिरा गर्नु।
दाजु हाजिरा गरेर खानुहुन्छ, खुवाउनुहुन्छ। अब हाजिरा गर्दै दिन हाजिरा गर्दै आफ्नो परिवारलाई रक्षणा बेक्षणा दिइराख्नु भएको थियो र आज हाजिरा गर्ने मान्छेसँग डेली पनि हाजिरा हामी काम भेट्दैनौँ र हप्तामा 2 दिन 3 दिन उहाँले मलाई भन्नुभयो, हप्तामा 2 दिन 3 दिन उहाँहरू काम गरेर ल्याएर एउटा परिवारलाई पालन पोषण गरिराख्नु भएको थियो। दैवको खेल तीमाथि एउटा लामो समयदेखि एउटा पीडित भएको हुनाले उहाँहरूको अब बेचबिखन गर्ने पनि केही नभएको कुरो र हामीले अब सबै हामी तपाईँहरूलाई घर गुरुद्वार फ्यामिलीहरू देखाइदिन्छौँ र जुन सङ्कटमा उहाँहरू बहिनी भोगिरहेकी छिन् र मृत्युसँग बहिनी जुझिरहेकी छिन्, तपाईँहरूले कृपया जति सक्नुहुन्छ छिटो चाँडो गरेर जति सक्नुहुन्छ तपाईँले एउटा हेल्प गरिदिनुहोस्, बहिनीको उद्धार गरिदिनुहोस्। हामीले एउटा 19 वर्ष एउटा गोर्खे चेलीको उद्धार गर्नुहोस्। सबैलाई आफ्नो सन्तानप्रतिको माया भन्ने छ र आफ्नै सन्तान सोचेर, आफ्नो घरकै सन्तान सोचेर तपाईँले जति जे सक्नुहुन्छ हेल्प गरिदिनुहुन्छ भने हामी डिमाकुसी आञ्चलिक आप्सुको टिमबाट हामी अनुरोध गर्दछौँ। हजुर,
अब मलाई केही भन्नु छैन।
यो कभर गर्नु।
सक्नुहुन्छ भने मेरो छोरीको जीवन बाँच्छ भने मलाई एउटा उद्धार गरिदिनुहोस् छिटो चाँडो गरेर। म अब त्यही मात्रै भन्न चाहन्छु। अब म केही भन्न पनि सक्दिनँ हजुर। म कहाँ जाउँ अब?
र एउटा नरुनु प्लिज, नरुनु। र के छ भनेदेखि एकदम उहाँहरू बोल्न पनि सक्नुहुन्न, भावुक भइराख्नु भएको छ। जुन एउटा सन्तान, एकमात्र सन्तान, छोरा पनि छैन, अरू सन्तानको मुख हेरेर मन बुझाउँ भन्ने पनि कोही छैन, एकमात्र सन्तान छोरी र उहाँ पनि अहिले त्यो अवस्थामा देख्दाखेरि माता पिताको मन कसरी अड्काएर कसरी उहाँले थामेर राख्नु भएको छ भन्ने कुरो उहाँहरूलाई नै सायद थाहा छ र हामी यसको वेदना हामी यहाँ गाउन सक्दैनौँ। र जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू विभिन्न पार्टीमा भएर पार्टीको एउटा नेतृत्व लिइराख्ने जति पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूको माध्यमबाट पनि यस परिवारमा एउटा केही आर्थिकको सहयोग एउटा मिलोस् भन्ने म एउटा आह्वान गर्दछु।
धनी थिए भने पक्कै पनि राम्रो अस्पतालमा उपचार गराउने थिए होलान्, तर गरिब भएपछि के नै उपाय लाग्छ र। बिचरा लाउने खाने घुम्ने उमेरकी 21 वर्षीय शान्ति देवी अहिले यसरी खाटिएको ओछ्यानमा छटपटिरहेकी छिन्। त्यसैगरी यसै घरमा डिमाकोसी आञ्चलिक आक्सु समितिको एउटा दर्बिलो टोली उपस्थित भएर खबर लिएको छन् भने डिमाकोसी आञ्चलिक अन्तर्गत जम्मै जनमानसहरूलाई यस परिवारको छोरीको उपचारका लागि यथाशक्ति सहयोग पुर्याउन आह्वान गरेका छन्। साथै परिवारको पनि करुण विनती छ। Account number 4041885269, IFC code CBIN0281586 र साथै स्क्यानर पनि दिया गएको छ र यस स्क्यानरमा हजुरहरूले यथाशक्ति आफ्नो आर्थिक सहयोग आग बढाउन सक्नुहुनेछ। हजुरहरूको सानो सहयोगले कसैको जीवन बाँच्छ भने सहयोग गर्न किन हिचकिचाउने? उदालगुडी जिल्लाबाट प्रकाश बुढाथोकीको रिपोर्ट, the North East Times.